गरेको माया यो सबै नाटक हो त?
हो, यो नाटक हो। तपाईँ जस्तो घरमा स्वास्नी हुँदा हुँदै बाहिर बाहिर हिँड्नेलाई साँचो माया गर्छ जस्तो लाग्छ?
अनि अहिलेसम्म जे जे माग्यौ त्यतै दिएँ मैले, जति खर्च माग्छौ त्यति दिएँ। अब म पुरै रित्तिएसकेँ, त्यसो नभन प्लिज। म।
कहाँ के भन्छ त्यसै आत्तिएर आयो कि क्या यो? बाघ बाघ भन्छ त, खोइ कहीँ देख्दिनँ त, केही छैन त खोइ।
काहीँ नभनिकन त हिँड्ने थिइनँ, आज बिहानदेखि मलाई तनाव तनाव बनाइसके। हे दैव, यसरी काहीँ नभनिकन त हिँड्ने थिइनँ। यो घाँ दाउरा गर्न गयो कि यतातिर पनि छैन, तरकारी बारीतिर पनि छैन हुन्छ नि भनेर हिँड्थेँ। फुत्त निस्की कता निस्की निस्की हराइ। कहाँ मुन्टी मुन्टी यस्तो तनाव दिन जाने छ, भेट्यो भने चार चड्कन लगाइदिन्छु म। एउटा हुन्छ नि तरिका पनि। यता जङ्गलतिर घाँ दाउरा गर्न त गइनँ, एकचोटि यतातिर पनि खोज्नै पर्यो। लास्टै तनाव। भनौँ कसलाई भन्नु, बुढी हराइ उहाँ बिहानदेखि बेपत्ता छ। यहाँतिर पाइला त हो कि जस्तो नि छ, घाँ दाउरा गर्नु गएको छ कि यहाँतिर पनि छैन। यति माथितिर घना जङ्गलमा त के छिर्ती होला र? ए भगवान्, के आपत आइलाग्नु लाग्यो मलाई यो। अर्कालाई फसाउँछु फसाउँछु भन्ने चक्कर आफै फस्यो क्या। कहाँ चाहिँ मुन्टी होला त, कहाँ मुन्टी होला त? हे भगवान्, यतातिर पनि छैन। त्यसका बाजे तनाव भए बेला फेरि दाइसँग जोडेर गाउँभरि हल्ला फिजाइदिउँ भनेर आफ्नै बुढी हराएर तनाव भइरहेको छु। तैपनि कतै देखेको छिन् कि उनलाई सोध्नु पर्ला। ए दिदी, तपाईँले फुर्कीलाई कतै देख्नु भएको छ? बिहानदेखि हराएर मलाई तनाव भइरहेको।
घरमा नआउनु भएको पनि 2 दिन भइसक्यो। फोन गरौँ भने पनि फोन नगर भनेर जानुभएको छ। कहाँ जानुभएको होला? के गर्नु, आफ्नो त मन पनि मान्दैन। छिटो फोन गरेर हेर्न पर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the
mummy, के भयो फेरि? टाउको दुख्यो हो?
होइन बाबु, तिमीलाई म्यामले फी त माग्नु भएको छैन नि?
अँ, माग्नु भएको थियो फी।
अब भोलि सबै फी तिर्दिन्छ हस्। अनि टिफिन के खायौ?
परौठा खाएँ। त्यहाँ पनि बाबालाई पैसा तिर्दिने भन्नु हुँदै थियो।
साँच्ची आज पनि बाबा आउनुभएको छैन?
बाबा अफिसको कामले बाहिर जानुभएको छ छोरो, खाजाको पैसा सबै तिर्दिन्छु। हस्,
हस्। अनि बाबालाई पनि फोन गर न।
अघि एकछिन अगाडि त मैले फोन गर्दा मोबाइल अफ थियो छोरो, ब्याट्री पनि सिद्धियो होला। फोन गर न त, अघि मैले गर्दा अफ थियो, अहिले आउनुभयो कि?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
तिमी एकछिन आराम गर अनि पढ है, म खाना बनाउन जान्छु। खाना बनाउन त जान्छु, घरमा रासन सकियो, कति दिन भइसक्यो। कस्तो मान्छेसँग बिहे गरेछु, उहाँको जस्तै मन मेरो भइदिएको भए कस्तो। अरूको बाइक आउँदा नि उहाँकै बाइक आए जस्तो लाग्छ। यस्ता ठाउँमा छु भनेर फोन त गर्नु एक थियो पनि छैन।
कस्तो झारपात हो यस्तो। ए तिमीहरू त राम्रोको खलक होइनौ र? ए तिम्रो बुढी हराइन्? अनि कता हराइन् त? खुब राम्री मेरो बुढी राम्री राम्री बयान गर्थ्यौ, तारिफ गर्थ्यौ त।
हुन त मेरो बुढी असलै थिए, राम्रै पनि थिए दिदी, बिहानदेखि कहाँ हराइ हराइ।
अस्ति मुखिया बाको पछि पछि कुदा देखाएको थिएँ, जाउ एकचोटि मुखिया बासँग गएर सोध त।
के भनेको दिदी? त्यो मुखमा पहिला भन्न खोज्नु भएको हो तपाईँले?
हेर न, भालेको मन खन्यु माथि भनेको यही हो, आफ्नो मनको कुरा आफैले भने।
के भन्छन्? को हरायो?
दाइ मेरो त बर्बाद हुने भयो, बिल्ली बासै हुने भयो। बुढी हराएर तनाव भइरहेको छु, सारा खोजी कहीँ पाउँदिनँ दाइ।
बुहारी मुन्तिन रे। खै कता मुन्तिन? मैले त कतै देखिन्न।
हो दाइ, बुढी हराई भनेको तपाईँहरू खालि उल्टो उल्टो मात्रै कुरा गर्नुहुन्छ, आफूलाई तनाव भइरह, सबै खिस्याउने मात्रै। एउटी कहाँ गयो बिहानदेखि बेपत्ता छ।
के भन्छ पागललाई फेरि बरबराउँदै हिँड्छ त।
मेरो बुढी हराई के कता मरी मरी।
के भन्छ यो बुढी मरी अरे?
हराई क्या हराई, बिहानदेखि कहाँ हराई हराई।
पहिला गयो होला पहिला, यसो कहाँ गाउँ घुम्न गयो कि होला। यसलाई के भने मुटु खाने रोग लागिसकेको छ यसलाई, अचम्म छ फेरि।
कसैलाई केही सोधी साध्यै छैन, सबैजना उल्टो उल्टो मात्र बोल्छ।
अब जैन खोज्नलाई तँ यता गाउँतिर जा खोज्न, म यसो बाटोतिर हेर्दै जान्छु। तेरो जस्तो कपटी मन छैन मेरो, भाइ होस् के भन्नु माया लाग्छ।
अनि के खाउँ त?
चिया खाउँ न।
चिया खाउँ?
के छ, पुरानो बोयफ्रेन्ड छोड्यो कि चक्कर चलिरहेको छ तिम्रो?
छोडिसकेँ नि मैले, हजुरलाई हेर्नेदेखि छोडिदिएँ।
यो त प्लेबोय नै रहेछ नि। पार्टनरको नन्दसँग पनि तँलाई।
के भनेको सानो, अलि बुझ्ने गरी भन न।
के होइन, म बाहिर जानु थियो, त्यही भएर जाउँ कि भनेर सोचिरहेको।
कहाँ एक्लै जान लाग्यो कि? तिमी र म पोखरा घुम्न जाउँ न आज।
कहाँ आज जानु, घरमा नि कुरो मिलाउनु पर्यो, अर्को दिन जाउँला नि, घरमा नि कामहरू मिलाउनु पर्छ, यतिकै गएर कहाँ हुन्छ र।
के काम पर्छ क्या तिम्रो?
पर्छ नि, पसल खोल्ने तयारीमा छु, सामानहरू पनि किन्नु छ। अँ, एउटा पसल जसरी नै खोल्नै पर्यो।
ए हो र, सकेसम्म पसल नखोल न प्लिज। पसल खोलिसकेपछि कहाँ यसरी भेट्न पाइन्छ र? बरु भन, खर्च कति चाहिन्छ म आफै दिन्छु नि त।
कहाँ तपाईँलाई दुःख दिनु त, म गरी खान सकिहाल्छु नि। अनि तपाईँको चाहिँ व्यापार हेर्नु पर्दैन?
एकजना मिल्ने पार्टनर केटी साथी छन्, ती विश्वासिली पनि छन्, भरपर्दी पनि छन्, अनि तिनकी नन्द पनि।
उनको नन्द?
यो त प्लेबोय नै रहेछ नि। पार्टनरको नन्दसँग पनि तँलाई कसरी हिताउँछु? घरमा स्वास्नी छोराछोरी भए पनि यस्तो व्यवहार गर्ने।
ए मितिनी भाउजू, मितिनी भाउजू,
हजुर।
मेरो बुढी कहाँ हराई हराई तपाईँले देख्नु भएको छ कि भनेर सोधेको।
ए देखिन त। ए साँच्ची मिज्यू, हाम्रो नानी कहाँ गइछिन्? बिहानदेखि देख्दिनँ त।
ए छोरी पनि बिहानदेखि घरमा थिइनँ, यसको बुढी हराएको कुराले मैले छोरीको कुरा भुसुकै बिर्सेछु। अब तँ आफ्नो बाटो खोज्न जा, म पनि छोरी खोज्न जान्छु।
कहिले को हराउँछन् कहिले को हराउँछन्। अब दुवै सँगै गयो भन्दा नि दुइटै कुकुर र बिराला थिए, के गयो होला त?
जङ्गलमा पाता कसेर छाड्छु भन्थे। यो च्याखुरी पनि त बिहानैदेखि हराएर छ नि, पक्कै पनि त्यो जङ्गलतिर पो छोड्न गयो। होइन, मलाई त भनेको छैन, मलाई नभन्ने, एक्लै त त्यसले जङ्गलतिर होइन होला, जङ्गल त गएको छैन, त्यसले एक्लै त्यो काम गर्न सक्दिनँ। कहाँ हराइ होला त मेरो बुढी?
के बोल्छ यो? त्यत्तिकै भरभरा भरभरै गर्छ, अलि बुझ्ने गरी भन्न, के हो भन्न खोजेको कुरो चाहिँ?
कहाँ हराइ हराइ भनेको?
त तेरो बुढी खोज्न जा, म मेरो छोरी खोज्न जान्छु। कता गएको नि?
ल ल ल।
ए बहिनी के गरिरहेको? ओइ बोल न, किन नबोलेको? यिनी यस्ती त होइनन्, निकै असल पो थिइन् त। के भएछ यिनलाई? यस्ती मान्छे त होइन है, के भयो भन न, किन नबोलेकी?
तपाईँ उता जानुहोस् है, तपाईँसँग मलाई बोल्नु छैन।
तँलाई बोल्नु छैन भने नबोल्न त, त्यत्तिकै अर्थ न वर्षले रिसाइराखिदिरहेछ। ए यस्तासँग किन बोल्नु, म नि बोल्दिनँ।
के छ गाउँघरतिरको हालखबर? हालखबर त बुझ्नुपर्ने गाउँघरतिरको। मुखिया भएपछि गाउँघरको हालखबर बुझिराख्नु पर्ने।
कति गाह्रो। बेलैमा बुद्धि नपुर्याएर मैले साह्रै दुःख खायो। घरमा छोराछोरी बुहारीहरू नभएर साह्रै गाह्रो। मैले पनि बेलैमा बिहा गरेको भए यस्तो मैले दुःख खाँदैन होला, मैले यस्तो दुःख गर्नु पर्दैन होला।
कति मात्र दुःख खानुपर्ने, बेलैमा बुद्धि नभएपछि यस्तै हो जिन्दगी।
ओहो दाइ, के छ हालखबर?
मुखिया बा नमस्कार। मेरो त ठिक छ, तर भाइ बुहारीको त बिहानदेखि बुहारी बेपत्ता छिन्, कहाँ गए किन कहाँ गए किन अट्टो पत्तो छैन।
अनि यसो खोज्नु भएन तपाईँहरूले?
कति खोजे, कहाँ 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 धाएँ, कतिसँगलाई सोधेँ, कसले पनि बताउन सकेन।
अनि तपाईँको त्यो भाइ चाहिँ कहाँ गयो त?
खै त्यो पनि कहाँ गयो कहाँ गयो, पहिला जस्तो होइन यो, बुढी हराइसकेपछि पागल जस्तो भएछ त्यो पनि।
दाजु भन्नु त नमिल्ने, तपाईँको त्यो कान्छी बुहारी फुर्की छ नि, मान्छे अलिकति उत्ताउली छ है। अस्ति मलाई त्यो बाटोमा हिँड्दाखेरि धन्य अप्ठ्यारो पारिन।
ए साँच्चै त्यस्तो पो? हजुरलाई के अप्ठ्यारोमा पारिन्?
केटा मान्छे देखिनै हुँदो रहेछ नि। अस्ति म बाटोमा के जाँदै थिएँ, मसँग पछि लाग्दै थिएँ, म मुखिया जस्तोसँगलाई त तिनले त्यति अप्ठ्यारोमा पार्न खोज्छिन् भने अरू मान्छेलाई तिनले के गर्लिन्?
भनौँ भने आफ्नो मान्छे, नभनौँ भने कस्ता मान्छे मुखिया बा, साह्रै गाह्रो।
सम्झाउँदा पनि नमान्ने अनि काम पनि उल्टो उल्टो गर्ने।
भाइ पनि त्यस्तै, बुहारी पनि त्यस्तै। मैले कति सम्झाउनु कोसिस गरेँ, सम्झिने खालको होइन मुखिया बा। मलाई त वाक्क दिक्क नै लाग्यो।
ठिक छ दाइ, गाउँघरतिर के छ म अरू हालखबर बुझ्छु। अब यो गाउँमा अलिक कडा नियम नबनाइकन आउने भएको छ। गाउँमा धेरै जसो फटै फटाहरू भए, बदमासी बढी गर्ने भए, जाँड रक्सी चुरोट बढी खाने भए, झगडा प्रत्येक घरमा झगडा गर्ने भए, सबैलाई यो मिलाएर सम्भवै भएन। जति जे जे गरे पनि खेती चाहिँ यिनीहरूले राम्रोसँग गरेको रहेछ, कति राम्रो मकै फलेको रहेछ, खेतीपातीहरू चाहिँ राम्रोसँग गरेका रहेछ।
दाइ कता पुगेर आउनुभयो?
म यसो बजारतिर गएर आएको, तिमी चाहिँ कता लागेको?
तिलहरी बेच्न हिँडेको भनौँ भने किन भनेर सोध्लान्। फेरि घरको कुरा बाहिर थाहा होला, एक कान दुई कान मैदान होला।
बहिनी टोलाउनु पो थाल्यौ त, कता हिँडेको क्या?
आ भन्न पर्यो कुरो मिलाएर। तपाईँले सुन पसल चिन्नु भएको छ दाइ?
किन नचिन्नु बहिनी, चिनेको छु। किन र?
मेरो एउटा सुन बेच्नु थियो।
के बेच्नु छ र? दसैँ पनि आउन लाग्यो, सुन किनेर झपक्क लाएर हिँड्ने बेलामा बेच्ने कुरा पो गर्नुहुन्छ।
मलाई तपाईँले चिन्नु भएको सुन पसल देखाइदिनुहोस् न है।
ल्याएका होला नि त, यहीँ छ, खै देखाउ त। मेरी बुढीले पनि ल्याइदिनु है भनेर करकर गरेकी थिए, मूल्य मिल्यो भने म यहाँबाट लिएर गइहाल्छु नि। बरु बिल त छ।
बिल छ दाइ। भाउजूलाई चाहिएको भएदेखि सुन पसलमा गएर किन बेच्नु परेर?
ल बहिनी, म बिलको भाउभन्दा अलिकति बढाएर दिन्छु, किनभने अहिलेभरि सुनको भाउ बढेको छ। हुन्छ?
मलाई कति समस्या छ, घर खर्च, बाबुको फी अनि बाबुको क्यान्टिन पैसा। ठिकै छ, बेच्दे।
ल बहिनी, मैले बिलमा भएको भन्दा 10,000 बढाएको दिएको छु है। हुन्छ?
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, गएँ।
हस्।
मम्मी के भन्नुभएको, के भयो र?
के होइन बाबु, भोलि बाबुको सबै फी तिर्दिन्छु भनेर सोचेको नि, त्यही भएर। तिलहरी बेचेको त्यति पैसा छ, कतातिर तिर्नु? फी पनि तिर्नु छ, बाबुको टिफिन पनि तिर्नु छ, यत्रो दिनसम्म रासन पनि तिर्नु छ। रासन बाँकी पनि कति भयो, अब ल्याउँ भने पनि घरिघरि दिँदैन।
मम्मी के भन्नुभएको, के भयो?
के होइन बाबु, भोलि बाबुको सबै फी तिर्दिन्छु भनेको नि।
कपी पेन पनि सबै सकिया छ।
त्यो पनि किनिदिन्छु बाबु।
बाबालाई पैसा माग्नु नि हस्।
हस् बाबु, बाबा आउनुहुन्छ नि है। मम्मी पनि भोलिबाट अब काम खोज्न जान्छु, काम गर्छु। अनि बाबु राम्रोसँग पढ्ने। हस्, बाबु पनि राम्रोसँगले स्कुल गएर पढ्ने। भोलिदेखि मम्मी काममा जान्छु। हस्, मम्मी पनि भोलिबाट काम गर्न जान्छु, बाबु पनि राम्रोसँगले पढ्ने। हस्।
के पो बोलेछु? पार्टनर छिन्, विश्वासिलो पनि छिन्, अनि साँच्चै तिमीले के पसल गर्ने भनेको थिए? त्यसो भए मैले के गर्नु पर्यो त? केही समस्या पऱ्यो भने मलाई सम्झ न है।
हुन्छ नि। मसँग त्यति धेरै पैसा पनि छैन, आधा जति हजुरलाई दुःख दिउँ कि भन्ने सोचिरहेको छु।
पहिला पहिला त ती केटीहरूलाई खुवाइयो, मोजमस्ती पनि गरियो, अलिकति पैसा माग्ने भने त आधै पो भन्छ त।
के भन्नुभएको? अलिक बुझ्ने गरी भन्नु न।
हुन्छ हुन्छ, मेरो मायालाई सहयोग गर्न पाएँ भने मेरो मन पनि खुसी हुन्छ नि। त्यसो भनेको कि आजकल धेरै पैसा पनि हुँदैन वा भनिहाल्यो, कुनै सहकारीबाट लिएर दिने भए।
मलाई जसरी भए पनि मिलाइदिनुहोस् है। अहिलेलाई म जान्छु, भोलि फोन गर्छु नि ल।
हस्, नबिर्स है, तिमीले बिर्स्यौ भने त फेरि म मरिदिन्छु नि। भाइ भन्नु त म दिएन, तर भोलि भेट भइहाल्छ। बाई। यसलाई पनि त्यत्तिकै छोड्नुहुन्न जस्तो छ, निकै भाउ खाइरहेछ।
यहाँ त चप्पल रहेछ, यो त फुर्केको चप्पल जस्तो छ। ए यस्तो चप्पल त कति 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 कति।
कहाँ मरियो होली त? यो चप्पल त फुर्कीको फुर्की।
यो अपरेसन सफल भएपछि जीवनमा तिमी पहिलो पटक आँखा देख्दैछौ। कसलाई हेर्न मन छ पहिलोपल्ट?
आमा। सबै भन्छन् मेरी आमा फुल जस्तै राम्री हुनुहुन्छ। आमा हेर्छु म।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर। यो हो मेरो।
इन्डिगो पेन्ट्स, सदा बसन्तम।